दुई बहिनी छोरी अपाङ्ग हुनुहुन्छ।
हजुर।
अनि त्यस्तो अपाङ्ग छोरीलाई छोडेर किन आउनुभयो त हजुर?
आउने बाध्य भयो त, अब के गर्नु, दिनरात टर्चर गरिरहने। अब इन्डिया गोवातिर आए पनि, इन्डियातिर आए पनि मैले कमाएको खान्छु भन्ने, अनि सधैँ जम्मै गाली गर्ने, टर्चर गर्ने, घर हुँदाखेरि जम्मै पिट्ने मार्ने गर्ने। अनि त्यहाँदेखि पनि मलाई गाली गर्ने, यहाँ आएर पनि सम्पर्कमा आएँ। म घर नछोड्नु थियो, मैले छोडेँ, मैले ठुलो गल्ती गरेको छु, त्यो मलाई थाहा छ। श्रीमानले अब मेरो दुःख नदेख्ने, अनि यसले यस्तो दुःख गरेर छोराछोरी हुर्काई अनि भन्ने कहिले पनि मनले नसोच्ने नि, दुईजना भएपछि त सोच्नु पऱ्यो नि त।
उहाँले चाहिँ आरोप लाउनु भएको छ, यो कुरा चाहिँ झुटो भन्नुहुन्छ है।
यो कुरो झुटो हो।
अनि घरमा चाहिँ छोराछोरीको अवस्था के कस्तो छ अहिले?
छोराछोरी त एकदम बिचल्लीमा छन्, दुईटी नानीहरू छन् अपाङ्गी।
अपाङ्ग हुनुहुन्छ है।
हजुर।
दर्शकबिन नमस्कार, आज फेरि पनि हजुरहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु गोवा नेपाली टिभीमा। आज फेरि पनि हजुरहरूको माझमा एउटा भिडियोको साथमा उपस्थित भएका छौँ। भिडियोलाई पुरा हेर्नुहोला। दर्शकबिन, हामीले केही समय अगाडि एकजना 55 वर्षको बुवा चाहिँ हाम्रो अफिसमा हामीलाई खोज्दै खोज्दै आउनुभएको थियो। धनेश ओली नाम गरेका बुवा चाहिँ मेरो श्रीमती चाहिँ फरार भएको छ, 50 वर्षीय मेरो श्रीमती छोराछोरीलाई छोडेर चाहिँ यहाँबाट फरार भएको छ, धेरै भयो सम्पर्कमा छैन, कहाँ गयो के गर्यो भनेर चाहिँ खोज तलास गर्नको लागि चाहिँ हाम्रो सम्पर्कमा आउनुभएको थियो। र उहाँको भिडियो हामीले अपलोड गरे लगत्तै केही दिन पछाडि चाहिँ उहाँको श्रीमती धनिसा रावलले चाहिँ हामीलाई सम्पर्क गर्नुभयो। मेरो नाम धनिसा रावल हो, ओली होइन, म चाहिँ रावल हो भनेर भन्नुभएको थियो। र उहाँले मेरो चाहिँ गल्ती छैन, मेरो बुढाले त्यत्तिकै मलाई आरोप लगाउनु भएको छ, म चाहिँ उहाँले भने जसरी फरार भएको होइन, मैले चाहिँ घरमा सम्पर्क गर्छु र घरमा छोराछोरीलाई पैसा पानी पठाउने गर्छु, मेरो पनि पीडाहरू सुनिदिनुहोस् भनेर हामीलाई सम्पर्क गर्नुभएको थियो। त्यस कारणले गर्दा आज उहाँसँग छौँ र खासमा के कारणले चाहिँ उहाँ घर छोडेर निस्किनु भएको रहेछ, हामी उहाँको पीडाहरू पनि सुन्नेछौँ। भिडियोलाई पुरा हेर्नुहोला। धनिसा रावल भन्ने हजुर हो?
हजुर, हजुर।
अनि हजुरको श्रीमानले चाहिँ हामीलाई खोज्दै खोज्दै आउनु भएको थियो र मेरो श्रीमती फरार भयो भनेर भन्नुभएको थियो, के यो कुरा सत्य हो?
होइन,
कस्तो सरसल्लाहसँगै आउनु भएको थियो?
सरसल्लाह त होइन, त्यसले जहिले सधैँ मलाई टर्चर दिने, जम्मै रक्सी खाएर गाली गर्ने, अनि मैले कमाएको खान्छु भन्ने, अनि जम्मै हान्ने त्यो गर्ने गर्थ्यो। अनि त्यही भएर अनि घर छोडेर निस्किएँ म।
55 वर्षको बुवा हामीलाई खोज्दै खोज्दै आउनु भएको थियो। उहाँले चाहिँ भन्नुभएको थियो कि मेरो श्रीमती चाहिँ छोराछोरी छोडेर फरार भएकी छ, मेरो छोरा छोरीहरू अपाङ्ग पनि छ भन्नुभएको थियो।
अपाङ्ग छन् दुई बहिनी छोरी।
हो, दुई बहिनी छोरी अपाङ्ग हुनुहुन्छ।
हजुर।
अनि त्यस्तो अपाङ्ग छोरीलाई छोडेर किन आउनुभयो त हजुर?
आउने बाध्य भयो त, अब के गर्नु, दिनरात टर्चर गरिरहने। अब इन्डिया गोवातिर आए पनि, इन्डियातिर आए पनि मैले कमाएको खान्छु भन्ने, अनि सधैँ जम्मै गाली गर्ने, टर्चर गर्ने, घर हुँदाखेरि जम्मै पिट्ने मार्ने गर्ने। अनि त्यहाँदेखि अनि त्यही भएर।
बुवाले त धेरै कुराहरू गर्नुभएको छ हामीलाई होइन। उसले चाहिँ अब लोन पनि निकालेको थियो, किस्ता निकालेको थियो, मैले किस्ता पनि तिरेँ भन्नुभएको छ।
किस्ता त मैले हामी तिनजनाको सल्लाह अनुसारै निकाले हो, मैले व्यक्तिगत निकाले होइन।
तिनजना भन्नाले को को?
तिनजना, मेरो छोरा अनि उसको छोराको बाउ,
कतिजना छोराछोरी हुनुहुन्छ?
चार भाइना।
चार भाइना हुनुहुन्छ, एउटा छोरा तीन बहिनी छोरी।
हजुर हजुर।
अनि छोराले के गर्नुहुन्छ?
छोराले 10 पढेर यतैतिर आयो गोवामा। केही हजुर।
गोवामै हुनुहुन्छ छोरा पनि? अनि बुवाले त भन्नुभएको थियो धेरै वर्ष भयो, लगभग 2-3 वर्ष भइसक्यो मबाट चाहिँ सम्पर्कविहीन भएर गएको भन्नुभएको थियो। उहाँसँग कन्ट्याक्टमा आउनु भएन हजुर गोवा आइसके पछाडि?
आयो म, किन नआउनु, कन्ट्याक्टमै थिएँ म। 3 वर्ष हुन्छ अब यो जेठमा। के भन्छ भने कन्ट्याक्टमै थिएँ। 1 वर्ष 1 महिना भयो म कन्ट्याक्ट बिन भएको। सधैँ पनि मलाई गाली गर्ने, यहाँ आएर पनि सम्पर्कमा आएँ। म घर नछोड्नु थियो, मैले छोडेँ, मैले ठुलो गल्ती गरेको छु, त्यो मलाई थाहा छ।
अब हजुरको चाहिँ घर छोडेर आउनुभयो होइन, छोराछोरी बिचरा अपाङ्ग छोरीहरू हुनुहुँदो रहेछ होइन, अशक्त छोरीहरूलाई छोडेर आउनुभयो, गल्ती चाहिँ हजुरको पनि छ केही कुरामा होइन र?
हजुर हजुर। त्यही घर छोडेकोमा गल्ती छ मेरो।
अनि हजुर यहाँ आएर चाहिँ कस्तो केही कामको लागि आउनुभयो, छोराछोरी पढाउँछु भनेर सोचले आउनुभयो कि म अरूसँगै विवाह गरेर जान्छु अथवा के सोच्नु भएको थियो?
नै त्यस्तो होइन, विवाह कहाँ गर्नु, म पनि पैसा कमाइ गर्छु अनि केही गरेर छोराछोरीलाई कमाएर पढाउँछु अनि भनेर आएको।
पढाउने भनेर आउनुभयो।
सधैँ त्यसले जम्मै मैले कमाएको पैसाले त्यो गर्छ, मैले कमाएको खान्छे भन्ने, अनि जम्मै टर्चर गर्ने, त्यही भएर अनि निस्किने बाध्य भएको।
आधी उमेर गइसकेको छ, त्यति धेरै छोराछोरी भइसक्नु भएको छ, चार भाइना छोराछोरी सबै भरिपूर्ण भइसके पछाडि हुनलाई त घरमा अलिकति समस्या पनि रहेछ होइन, के कारणले गर्दा चाहिँ किन यसरी मनमुटाव गर्नुभयो त?
के गर्नु त, अब बाध्य भएँ। अब सधैँ जहिले पनि टर्चरै गर्ने, सधैँ पहिल्यैदेखि गर्थ्यो टर्चर। पहिला चाहिँ छोड्न सकिनँ, सानो सानो बच्चा थिए, कसैले हेला गर्लान् के गर्लान् भन्ने लाग्यो। अब ठुलो भइसकेपछि अब मर्न सकिनँ, घर छोड्ने बाध्य भएँ।
तपाईँहरूको माघी विवाह भएको थियो, भागी विवाह भएको थियो?
भागी विवाह।
भागेर विवाह गर्नुभएको थियो, एकअर्कालाई मन पराएर विवाह गर्नुभयो यत्रो,
हजुर, मन पराएरै विवाह भएको हो। मलाई चाहिँ बुवाले चाहिँ अर्को ठाउँ दिनुभएको थियो, म चाहिँ भागेर नै बिहा गरेँ। अहिले यो गतिमा आउनु पर्यो।
अनि त्यसरी भागेर विवाह गर्नुभयो। आफैले रोजेको श्रीमान होइन, आफ्नो छोराछोरी भइसके पछाडि अब केही कारणहरूले झगडा पर्यो होला, तर एकअर्कालाई बुझेर एकअर्कालाई सम्झाएर चाहिँ अगाडि बढ्न सकिन्थ्यो नि त होइन र?
अब के गर्ने, छोड्ने बाध्य भएँ। अब श्रीमानले अब मेरो दुःख नदेख्ने, अनि यसले यस्तो दुःख गरेर छोराछोरी हुर्काई अनि भन्ने कहिले पनि मनले नसोच्ने नि, दुईजना भएपछि त सोच्नु पऱ्यो नि त।
यो हजुरलाई केही आरोपहरू पनि लाउनु भएको थियो, ऊ चाहिँ अब भागेर कसैले भगाएर चाहिँ सिमलातिर लगेर गयो भन्ने जस्तो कुरा पनि गर्नुभएको थियो, यो कुरा खुलस्त पारिदिनुहोस् त।
त्यो होइन, त्यस्तो होइन। अनि तिनीहरूले चाहिँ सधैँ टर्चर दिने, अनि त्यही भएर म चाहिँ गाउँकै मान्छे, आफ्नै बहिनीको ससुरा भन्ने हुनुहुन्छ उहाँ चाहिँ, उहाँसितै अरू पनि थिए दिदी बहिनीहरू, अरू पनि दाईहरू थिए, तिनीहरूसँगै गाडीमा त को हुन्छन् को हुन्नन्, बसेर सँगै आयो। त्यहीलाई चाहिँ पहिलो गयो भन्ने त्यसलाई आरोप लगायो।
भनेपछि तपाईँ अरूसँग विवाह गर्नुभएको होइन?
नै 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 होइन, यो कुरो झुटो हो।
अनि घरमा चाहिँ छोराछोरीको अवस्था के कस्तो छ अहिले?
छोराछोरी त एकदम बिचल्लीमा छन्, दुईटी नानीहरू छन् अपाङ्गी।
अपाङ्ग हुनुहुन्छ है।
हजुर,
अनि हजुर यहाँ आइसके पछाडि पैसा पानी पठाउने यताउति केही गर्नुहुन्छ?
पठाएँ पैसा, मैले छोरीलाई पनि पठाएँ, छोरालाई पनि दिएँ, मा छोराले सँगै पठाएँ।
भनेपछि घर परिवारलाई हेरिराख्नु भएको छ।
हजुर,
अनि अहिले त्यो जो अब दुईवटा छोरी अलिकति अशक्त हुनुहुन्छ भनेर भन्नुभएको थियो, उहाँहरूलाई कसले रेखदेख गरिराख्नु भएको छ त?
कान्छी छोरीले हेर्दैछ आजभोलि।
कान्छी छोरी चाहिँ राम्रै हुनुहुन्छ है।
हजुर, राम्रै छ कान्छीहरू त।
तपाईँ त्यसरी छोराछोरीलाई होइन बिचल्ली पारेर यसरी आउनुभयो, तपाईँलाई पनि समस्या भएर एकदमै कुट्ने पिट्ने गर्नुहुन्थ्यो, टर्चर दिइराख्नुहुन्थ्यो, त्यो कारणले गर्दा चाहिँ आउनुभयो।
हजुर,
छोरीहरू अलिकति अशक्त अपाङ्ग हुनुहुन्छ भन्नुभयो, कस्तो खालको अपाङ्ग हुनुहुन्छ हजुरहरूको छोरी?
दिमागको सम्बन्धीको दिमाग छैन, दुइटै छोरी जस्तै छन्।
छोरी चाहिँ कुन चाहिँ छोरी? दुईटी छोरी त्यस्तै हुनुहुन्छ सानैदेखि?
हजुर हजुर, सानैदेखि।
कति वर्ष हुनुभयो अहिले?
छोरी अहिले एउटी जेठी छोरी हुने 25 वर्ष, माइली छोरी चाहिँ भयो 21 वर्ष।
यहीसम्म त तपाईँले यत्रो वर्ष त उहाँहरूको सेवा गर्दै आइराख्नु भएको रहेछ नि त होइन र?
हजुर, गरेको थिएँ। अब के गर्नु, छोरीहरूलाई पाल्नको लागि अनि अपाङ्ग छन्, पाल्नको लागि कमाउने तिनीहरूलाई त्यो गर्नको लागि आएकोमा उसले श्रीमानले अब के के झुटो आरोप लगाएको छ, त्यो बलै झुटो हो, त्यो साँचो होइन। म त घरमा बसिरहेको छु। अनि हजुर,
भनेपछि घरमा बसेर काम गरिराख्नु भएको छ अहिले, अरूसँग चाहिँ लाग्नु भएको छैन।
नै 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 लागेको छैन।
अनि उहाँले त यो आरोप पनि लाउनु भएको छ नि त, हजुर गोवामा पनि कोसँग चाहिँ लागेको छ अरे भन्ने सुनेको छौ भन्ने त्यस्तो टाइप कुरा गर्नुहुन्थ्यो त, के हो यो?
होइन होइन, त्यो झुटो हो। त्यो दाइले, एकजना दाइ हुनुहुन्छ, उहाँ दाइले चाहिँ ड्युटी लगाइदिनु भयो, त्यसले चाहिँ उहाँले चाहिँ गलत आरोप लगायो, त्यस्तो केही होइन। चाहिँ दाइ हुनुहुन्छ, राम्रो मान्छे हुनुहुन्छ, उहाँले मलाई सहयोग गर्नुभयो, ड्युटी लगाइदिनु भयो।
ड्युटी लगाइदिनु, तर त्यस्तो गलत चाहिँ गर्नु भएको छैन।
नै नै नै,
तपाईँ सत्य बोलिराख्नु भएको छ नि है?
सत्य हो, झुटो होइन।
सत्य नै बोलिराख्नु भएको छ। एउटा छोराछोरीको लागि कमाउनको लागि, छोराछोरीको लागि चाहिँ परदेशमा आउनु भएको, तर श्रीमानले चाहिँ सबै मिडियामा आएर झुटो आरोपहरू लाउनु भएको छ।
हजुर हजुर हजुर।
अनि उहाँले चाहिँ मेरो भारी बोकेर कपालहरू खुइलेको छ भनेर भन्नुभएको छ नि, त्यो उहाँले चाहिँ त्यसरी काम गर्नुहुन्थ्यो र?
अब टाउको त खुइलिन त अब के वर्षले खुइलिने कुरा भइयो त, के भारी बोकिन काम गरेन खुइल्यो त काम
अब के चाहनुहुन्छ त हजुर? हजुरको श्रीमानले त त्यसरी तपाईँलाई आरोप लगाएर जानुभएको छ। अब यो अवस्थामा आएर यो बुढेसकालमा होइन, अब यति ठुल्ठुला छोराछोरी, अब नाति नतिना देख्ने बेला भइसकेको छ हजुरहरूको होइन, यस्तो उमेरमा चाहिँ अब कति नै छ र जिन्दगी जिउनु पर्ने, धेरै जिन्दगी त छैन नि होइन र, आधा उमेर त गइसकेको छ, अब मिलेर बस्न सकिँदैन?
नै। अब यस्तो मिडियामा हालिसकेपछि कसरी मिल्नु? अब मैले मिल्ने त खोजेको थिएँ, खोज्नु त अब सम्पर्कमै थिएँ। अब सम्पर्कमा हुँदा हुँदै घर जाम्ला भन्ने, चैत वर्षतिर घर जाम्ला भन्ने सल्लाह भएको थियो, भेटघाट भएको थियो, फोन सोन हुन्थ्यो। त्यति गर्दाखेरि पनि अब आरोपै लाउने जम्मै माइती घरमा छँदाखेरि पनि माइतीहरूलाई आरोप लगाइरहन्थ्यो क्या सधैँ। माइतीहरू भेट्न, बहिनी भेट्न आउँदाखेरि पनि तेरो पोइहरू भन्ने दाइ भाइहरूलाई सबैलाई। अनि त्यही भएर एकदम सहनै नसक्ने भएर बाध्य भएर म चाहिँ घर छोडेर निक्लेँ नै बाध्य भएर। यहाँ आएर पनि त्यसले मलाई सुख दिएन। यहाँ आएर पनि अब म पनि ठिकै छ त, म घरबाट निस्किएँ, मैले ननिस्किनु थियो, गल्ती गरेँ निस्किएँ भनेर र त्योसँग भेट पनि भयो, हामी भेटिया पनि हौँ। अनि भेट भएर पनि त्यसले फेरि फेरि नै उस्तै गाली गर्ने, उस्तै त्यो गर्नु लाग्यो। अनि त्यहाँदेखि मैले चाहिँ नम्बर बदल्याँ। अनि एक महिना भएको थियो म सम्पर्कविहीन भए। जहाँ रक्सी खाने कुट्ने अनि मैले कमाएको खान्छु रन्डी भन्ने, पहिल्यैदेखि त्यस्तै थियो कि बानी।
धेरै आरोपहरू लगाउनु भएको छ। हजुर चाहिँ एउटा छोराछोरीलाई पाल्नको लागि, अपाङ्ग छोरीहरूको भविष्यको लागि चाहिँ कमाउन आएको छु भन्नुभयो, तर उहाँले चाहिँ आउँदाखेरि चाहिँ भाँडाहरू होइन, बाख्राहरू, घरमा भएको सरसम्पत्तिहरू चाहिँ बेचेर गएको छ भन्ने आरोप पनि लाउनु भएको छ नि, के यो कुरा सत्य हो?
हजुर झुटो हो, मैले केही पनि त्यस्तो गरेको छैन, त्यस्तो भाँडाकुँडी बेच्ने यताउता। त्यसले त कताबाट मलाई बदनाम गरौँ कताबाट आराम लाउँ भन्न भने हो।
अब तपाईँ त्यत्रो वर्षसम्म फेरि भागेर विवाह गर्नुभएको रहेछ नि त, लभ परेर विवाह गर्नुभएको रहेछ होइन। विगतका कुराहरू, विगतमा त राम्रो थियो होला हजुरहरूको सम्बन्ध होइन, ती कुराहरू याद आउँदैन विगतका कुराहरू?
पहिला पहिला चाहिँ राम्रै थियो, पछि पछि बच्चा बच्ची जन्मेदेखि जेठी छोरी जन्मेर त्यसले नराम्रो गर्न लाग्यो, मलाई घृणा गर्न लाग्यो। त्यहाँदेखि मेरो कुरा नसुन्ने, जान परिवारको कुरा सुन्ने, अनि इन्डियातिर आए पनि घरतिर 3-4 वर्षपछि जाने, अनि गइसक्यो भने मेरो कुरा नसुन्ने, बाहिरको मान्छेको कुरा सुन्ने, धेरै बाहिरको मान्छेको विश्वास गर्ने, भाइबेटीको, अनि मेरो कुरै नसुन्ने गर्थ्यो।
कति वर्षदेखि टर्चर दिन लाग्नु भयो हजुरलाई?
त्यही 25 वर्ष।
भनेपछि विवाह गरेको 25 वर्षसम्म चाहिँ राम्रै सम्बन्ध थियो।
हजुर हजुर
अब यो बुढेसकालमा आएर अहिले चाहिँ अब झगडा गरेर होइन वरिपरि हुनुभएको छ, बिचरा छोराछोरीको बिचल्ली भएको छ घरमा, अलिकति अशक्त छोरीहरू हुनुहुँदो रहेछ होइन। कान्छी छोरीलाई कति भार परेको छ होला, कहिलेकाहीँ छोराछोरीको याद आउँदैन?
हजुर आउँछ, आए पनि के गर्नु त, बाध्य।
बाध्यता छ है।
हजुर
कुराकानी गर्नुहुन्छ कहिलेकाहीँ छोराछोरीसँग?
कुराकानी त भइरहेको छन्।
पैसा पनि पठाउनुहुन्छ है?
हजुर पैसा पठाइरहेको छु।
छोरीहरूलाई पनि थाहा छ हजुरले टर्चर दिनुहुन्छ बुवाले भनेर?
थाहा छ।
थाहा छ है छोरीहरूलाई पनि। अब के चाहनुहुन्छ त अन्तिममा भन्नुहोस् त, अब के गर्ने? उहाँसँग मिलेर एकचोटि फेरि पनि मिलेर बस्ने सोच बनाउनु भएको छ कि अब छुटापत्र नै गर्ने?
अब यस्तो भइसकेपछि कसरी मिल्दैन, मिल्ने त कुरै छैन, अब त अलग अलगै बस्ने नि।
किनकि आधी उमेर त तपाईँहरूले कटाइसक्नु भएको छ, त्यति ठुल्ठुला छोराछोरी भइसक्नु भएको छ। अब छोराछोरीकै लागि भए पनि अलिकति केही कुराहरूलाई सुधार्दै, आफ्नो गल्तीहरूलाई सुधार्दै बस्न सकिने अवस्था छैन?
मैले मात्रै सुधारेर भएन गरी दुई थरीले सुधार्नु, दुई थरीले नै गल्ती हुन्छ मान्छेबाट, अनि मिलौँ भन्नु पऱ्यो। अनि एकजनाले मात्रै भनेर भएन। मैले त भनिरहेको थिएँ, मैले गल्ती गरेँ, घर छोडेर नछोड्नु थियो छोडेँ, मिलौँ अब भनिरहेको थिएँ। उसले चाहिँ मान्दै नमानेर चाहिँ मलाई त्यो मिडियामा हालेर गयो घर। अब चाहिँ म मिल्न चाहन्न। अब त्यस्तो नगर्दा गर्दै पनि त्यत्रो बिज्जत गर्यो, गरिसकेपछि अब मिल्ने त कुनै ठाउँै छैन। अब त्यससित मिल्नुभन्दा त बरु मर्नु नै बेस हो लाग्छ मलाई। छोराछोरीलाई मैले पैसा पठाइराखेको छु, अनि फोन पनि छ, म कन्ट्याक्टमै छु। अनि अब म पछि दसैँ तिहारमा चाहिँ म घरतिर आउँछु।
जे हुन्छ नेपाल गएरै होइन, कानुनी प्रक्रियामा गएर हजुरहरूको सम्बन्धलाई सुधार्ने या त बिगार्ने आफै विचार गर्नुहोला है।
हजुर।
अब सम्बन्धलाई बिगार्ने नै हो त
अब त कहाँ मिल्ने त कुरै छैन नि, यस्तो भइसक्यो त, मिडियामा राखिसकेपछि त, मेरो बेइज्जत गरिसकेपछि त मिल्ने अब कहाँ सम्बन्ध जोडिँदो त अब त।
भनेपछि अब चाहिँ अब छोराछोरीलाई त हेर्नुहुन्छ नि हजुरले है?
छोराछोरीले त हेर्छु म।
हुन्छ, अब कानुनी प्रक्रियामै गएर यो आफ्नो तपाईँहरूको समस्यालाई समाधान गर्नुहोला है। अब सकेसम्म चाहिँ अब मिलेकै राम्रो हाम्रो लागि त दुईजनाको सम्बन्ध, किनकि आधी उमेर गइसकेको छ र आधा जिन्दगी पनि किन यसरी अलग भएर बस्नुहुन्छ, त्योभन्दा चाहिँ मिलेकै राम्रो जस्तो लाग्छ होइन।
मिल्ने त अब कुनै ठाउँै छैन। अब मेरो यत्रो बदनाम भइसकेपछि अब इन्डियातिर कमाउन त जो पनि आउँछन् अरे, आइमाई आउने बित्तिकै कमाउन आउने बित्तिकैमा आरोपै लाग्छ भन्नु त छैन नि त। त्यो प्रमाण हुनु पऱ्यो कि प्रमाणसहित बोल्नु पऱ्यो, त्यत्तिकै बोलेर त फाइदा छैन त।
तिममा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँलाई, जो तपाईँको वास्तविक पीडालाई नथाहा पाएर नबुझेर चाहिँ धेरैले गाली गर्नुभएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
उहाँहरूले चाहिँ नबुझेर गाली गर्नुभएको हो, अनि म चाहिँ कमाउन आएको हो। मेरो वास्तविक पीडा यही हो। गलत सोच्नु भएको छ मलाई, तर म गलत छैन। म चाहिँ यो कुरालाई चाहिँ छिट्टै नेपाल आएर कानुनमा गएर आफ्नो समस्या समाधान आफै गर्नेछु। नराम्रो नराम्रो गाली गर्नुभएको छ, उहाँहरूले चाहिँ गलत नसोच्नु होला। श्रीमानले गर्दा भन्दा म मिडियामा आउने बाध्य भएँ। तपाईँहरू मलाई गलत नसम्झिनु होला।
हेर्नुहोस् त दर्शकबिन, हामी कुराकानी गरेका थियौँ। आज जो केही समय अगाडि हामीलाई 55 वर्षको बुवाले मेरो श्रीमती फरार भए, हाम्रो छोराछोरीलाई छोडेर अलपत्र पारेर चाहिँ फरार भएकी छी भनेर चाहिँ आउनुभएको थियो। उहाँको श्रीमती चाहिँ धनुषा रावल हुनुहुन्थ्यो। उहाँसँग चाहिँ हामी थोरै कुराकानी गरेका थियौँ। म चाहिँ गलत छैन, म पनि मिडियामा बोल्छु, उसले मलाई झुटो आरोप लगाएको छ भनेर हामीलाई सम्पर्क गर्नुभएको थियो र उहाँसँग कुराकानी गर्नको लागि आज हामी आएका थियौँ। मान्छेको जिन्दगी पनि कति अचम्मको छ है, कति बेला कुन बेला के हुन्छ थाहा नै नहुने र सम्बन्ध भन्ने कुरा यस्तो हो कि दुईजना बिचको सम्बन्ध सँगै बसौला, सात जुनीसम्म पनि सँगै रहेर बसौला भनेर एउटा विवाह बन्धनमा बाँधिन्छौँ, तर उमेरले गर्दा हो या के हो त्यो त हामी भन्न सक्दैनौँ। कुन बेला सम्बन्ध टुट्छ र कुन बेला सम्बन्ध जुट्छ त्यो कसैलाई पनि थाहा हुँदैन। यो उमेरमा आइसकेर आज उहाँहरू अलग हुने निर्णय गर्नुभएको छ र अब कानुनी प्रक्रियामा गएर अगाडि बढ्छु भन्नुभएको छ। सकेसम्म गाउँ समाजमा यो घटना नघटोस्, हामी भगवानसँग यही प्रार्थना गर्न चाहन्छौँ र यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। क्यामेरामा साथ दिनुहुने पुरन वियोगसँगै म सञ्चालिका प्रीति स्वर्णकार फेरि पनि अर्को भिडियोमा आउने बाचा गर्दै छुट्टिन्छु। हवस् त, नमस्कार।